नमस्ते, म रेबिका वैद्य प्रधान। हाल चाहिँ म क्यानाडामा बस्छु। मैले योभन्दा अगाडि सरसँग एडभान्स कोर्समा जोइन भएको थिएँ होइन। अनि उहाँले के भन्नुभयो भने यसै कुराको सिलसिलामा मैले घडी हेरेर पनि तपाईँको भविष्य र तपाईँमा के के ब्लकेज छ त्यो भन्न सक्छु भन्नुभयो। मलाई त्यो कुराले एकदमै इन्ट्रेस्ट जाग्यो त्यति बेला होइन। त्यसपछि मेरो घरमा लगाएको भित्ते घडी दुईवटा थियो, त्यो ल्याएर मैले देखाएँ। अनि उहाँले भन्नुभयो एउटा त ठिक छ, एउटा चाहिँ तपाईँले तुरन्त झिकिहाल्नु भनेर भन्नुभयो। त्यसपछि मैले उहाँले भनेर लगतै मैले झिकेर घरबाट निकालेँ होइन। अनि निकालेँ। अनि त्यसपछि एउटा कस्तो पोजिटिभ भाइब त त्यति बेला नै भइसकेको थियो होइन। अनि त्यसपछि त्यसै भयो, भोलिपल्ट भनौँ न 12 घन्टाभित्र चाहिँ मलाई भोलिपल्ट हुँदाखेरि चाहिँ गुड न्युज आयो, जुन चाहिँ एकदम असम्भव नै थियो होइन। त्यो चाहिँ न्युज आएँ अनि मैले हतारेर सरलाई भनेँ। अनि त्यो दिन भयो। त्यसपछि मैले हातमा लगाउने घडीहरू पनि सबै देखाएँ। देखाउँदाखेरि मैले लगाएको घडीहरू लगभग 8-9वटा घडी नै कामै नलाग्ने जस्तो थियो, नलाग्ने रहेछ। त्यसपछि त्यहाँदेखि मैले घडी पनि लगाएको छुइनँ अहिले होइन। अनि त्यो हाम्रो घडीले गर्दाखेरि पनि हामीलाई धेरै नै इम्प्याक्ट पर्ने रहेछ भन्ने कुरा थाहा पाएँ। जुन चाहिँ मैले अहिले घडी लगाउन छोडेँ त्यसपछि जे होस् मलाई दिन प्रतिदिन चाहिँ शुभ समाचारहरू पनि आइरहेको छ र कन्फिडेन्ट पनि अटोमेटिकली बढ्ने नै भइहाल्यो। त्यसैले म चाहिँ एकदम खुसी छु होइन।
हजुरले त्यही त म्याडम, जस हजुरलाई एउटा चिज मात्रै रिमुभ गर्दा कति समयमा तपाईँको लाइफमा गुड न्युज सुन्नुभएको थियो यति भन्नुहोस्।
मेरो यस्तै 12 घन्टाभित्र भइसकेको थियो, 12 घन्टाभित्र नै भइसकेको थियो, किनभने हामीले त्यो बिहान गरेको हजुर।
हेर्नुहोस् लाइफ। हजुर हजुर, ठिक छ, ठिक छ म्याडम, धन्यवाद।
सबैलाई नमस्कार। म चितवन भरतपुर 5बाट रामकृष्ण अधिकारी। सरसँग मैले योभन्दा पहिला सुनिरहेको छु सर?
तपाईँको हजुर हजुर सुनिरहेको छ, भन्नुहोस्।
योभन्दा पहिला सरसँग मैले एडभान्स कोर्स गर्दै गर्दा यस विषयमा प्रवेश गर्ने अवसर पाएँ। मैले वास्तुलाई खासै वास्ता गर्ने मान्छे होइन, गर्दिनँ। जुन जता राख्दा पनि हुन्छ, जहाँ जता हुँदा पनि हुन्छ भन्ने मान्छे। एक दिन सरले तपाईँको घडी मलाई पठाइदिनुहोस् भन्नुभयो। सरलाई घडी पठाइदिएपछि उहाँ मसँगै बसिरहेको मेरो परिवारको सदस्यले थाहा पाए जस्तै गरी सबै कुरा भनिदिनु भयो। म 100% उहाँको कुरामा म सहमत भएँ र म अब वास्तु वास्तवमा चाहिँदो रहेछ, त्यसले असर ब्लकेजहरू ल्याउँदो रहेछ, फाइदा पनि हुँदो रहेछ भन्ने कुराहरू मलाई ज्ञान भयो। सरले घडी मात्रै त झिकेर झिकिदिइहाल्नुहोस् भन्नुभयो, मैले तत्कालै झिकेँ। यसको 2-3 दिनपछि सकारात्मक ऊर्जाहरू आउन थाले। अरू अरू वास्तु दोष पनि रहेछ। एक दुईवटा आइटम मात्रै चेन्ज गर्न भन्नुभएको, म मेरो लेभलले गर्न सक्ने मात्रै। त्यसको 2-4 दिनमा मलाई एउटा मैले कल्पनै नगरेको अफर आयो मलाई, जहाँ मैले कल्पनै गरेको थिइनँ।
हजुर, के अफर आयो सर हजुरलाई?
मलाई क्यालिफोर्नियाबाट एकजना सरले वाट्सएपमा फोन गरेर मेरो त्यहाँ एउटा अफिस छ, त्यहाँ गएर तपाईँले सरकारी काम मात्रै हेरिदिनु, सबै काम लगाउँदैन, सरकारी काम मात्रै हेरिदिनुहोस्।
हजुर
मैले भ्याउँदिनँ सर, म व्यस्त छु, सक्दिनँ भन्दा नि तपाईँले सक्नुहुन्छ, थोरै टाइम दिएर भए पनि मेरो त्यति काम गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो। त्यो अनुरोधलाई मैले, त्यो अपर्च्युनिटी हो, मैले अवसर पाएको हो, यसलाई म स्वीकार्नुपर्छ भन्ने लाग्यो र मैले स्वीकारेँ।
हजुर,
यो चाहिँ म्याजिकै भयो। अब वेबिनारमा सरले चाहिँ भन्छु घडी सबले खोलेर चाहिँ बक्सामा हालेर थन्क्याउनुहोस् भन्नुभयो। विदिन थन्क्याएको भोलिपल्ट बिहान 10-11 बजीतिर कसैबाट कतै न कतैबाट त्यो सोचेकै नसोच
तपाईँले थन्क्याउनु भयो कति बजे, तपाईँलाई रिजल्ट आयो कति बजे त्यो भन्नु त मलाई।
थन्क्याएको त 9, 9:30तिरै होला होइन सर?
बिहान कि बेलुका? बेलुका।
बेलुका बेलुका
ओके, ठिक छ, बेलुका त एक्टिभिटी चाहिँ भएन, फरकै परेन। Okay done. तपाईँलाई 11-12 बजेभित्रमा रिजल्ट आयो।
त्यो 11-12 बज्नु परेन, मलाई 8, 8:30, 9 बजेतिरै आइहाल्यो त्यो रिजल्ट। एउटा रिजल्ट त्यतिखेर आयो, फेरि त्यसको दिउँसो 11-12 बजेतिर अर्को रिजल्ट आइहाल्यो, दुईवटा रिजल्ट आयो।
रिजल्ट छ हैन। अरू पनि कोही कुनै कोर्समा तपाईँहरू जोडिनु भएको छ हैन, त्यस्तो रिजल्ट चाहिँ एकदमै मलाई चाहिँ यो चिजले चाहिँ दिएको छ भन्ने कुनै चिज छ कसैसँग? छैन।
जुन कुरा सरले यो स्वर विज्ञानको कुरा गर्नुभयो, अनि जुन म मोटरसाइकल चढ्छु, त्यो मोटरसाइकल चढ्दा पनि मैले हल्का फलो गरेर हिँड्छु क्या।
हजुर,
जसरी मैले फलो गर्छु त्यतिखेर जुन मैले बाटो क्रस गर्ने बेलामा, ओभरटेक गर्ने बेलामा पनि मैले त्यो फलो गरिरहेको हुन्छु क्या। त्यो गर्दा चाहिँ मलाई एकदम त्यो एकदम सक्सेस लागिरहेछ क्या त्यसमा।
100% सक्सेस, 1000% सक्सेस क्या, छोडिदिनुहोस्।
हो, त्यो चाहिँ मैले मोटरसाइकलबाटै मैले त्यो चाहिँ बाटो क्रस गर्दा, ओभरटेक गर्दा, त्यो कुरा गर्दा चाहिँ मैले त्यो स्वर विज्ञान मैले फलो गरेर चाहिँ गरिरहेको छु क्या अहिले। अनि त्यसमा चाहिँ मलाई एकदम कन्फिडेन्स बढिरहेछ के।
जो व्यक्तिले रेगुलर स्वर विज्ञान फलो गर्छ त्यो मान्छेको लाइफमा अनसक्सेस भन्ने चिजै छैन।